सत्तारूढ दलका सांसदहरूले उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन आग्रह गरिसक्दा यो प्रकरण बढेर पद अनुकूल आचरण नगरेको प्रस्ताव संसदमा पुग्ने सम्भावना पनि बढेको छ, जसको प्रतिपक्षी दलहरूले विरोध गरेका छन्। तर सत्तापक्षीय प्रस्ताव पारित गर्न चाहिने 2/3 बहुमत रहेकाले उपसभामुखको पद धरापमा परेको छ।
2079 माघ 7 गते नेपाली कांग्रेसकी उम्मेद्वार मुक्ता कुमारी यादवलाई 69 मतले पराजित गर्दै इन्दिरा राणा मगर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भइन्। त्यतिबेला नेकपा एमाले, माओवादी र रासोपा लगायत दल सत्तारूढ गठबन्धनमा थिए भने नेपाली कांग्रेस प्रतिपक्षमा। सत्ता साझेदार नेपाली कांग्रेसले उपसभामुख राणा मगरको मानव तस्करी प्रकरणमा नाम जोडिएदेखि नै उनलाई संविधान बमोजिम हटाउन प्रस्ताव राख्दै आएको थियो। तर एमाले उपसभामुखको विपक्षमा उभिएन। अहिले समीकरण फेरिएको छ। अहिले कांग्रेस र एमाले एक ठाउँमा छन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको निर्णय अनुकूल प्रक्रिया पूरा गरेर उपसभामुख हटाउनु पर्ने पक्षमा छन्। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्यबाट हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्ष दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। सदस्यहरूमध्ये प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख राणा सरकारको विपक्षमा छन्। यसो हुँदा दुवैतिर 50-50% हुने र निर्णय गर्न कठिन हुने भन्दै प्रधानमन्त्री ओलीले उपसभामुख हटाउन खोजेको प्रष्ट देखिएको छ। त्यसै रणनीति अनुरूप पहिला चुप लागेका एमाले सांसदहरूले अहिले भने उपसभामुखको राजीनामा मागिरहेका छन्।
उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ।
तर प्रमुख प्रतिपक्षी नेकपा माओवादी भने उपसभामुखको पक्षमा उभिएको छ। उपसभामुखलाई हटाउने गठबन्धनको तयारीमा माओवादीले प्रतिवाद गरेको छ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने।
संविधानको धारा 91 को उपधारा 6 को गमा उपसभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। 275 सदस्यीय प्रतिनिधि सभामा प्रस्ताव पारित गर्न 184 सांसद चाहिन्छ। अहिले सत्ता गठबन्धनमा कांग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नागरिक उन्मुक्ति पार्टीका 4, लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद छन्। सत्ता गठबन्धनका कुल सांसद 187 जना पुग्छ। यो भनेको 2/3 बढी हो।